चाहिँ सबैजना मेरो दाईहरू है त, मेरो दाईहरू सबैजना साथ सपोर्ट। कस्तो लाग्यो दाई तपाईँलाई?
रमाइलो लाग्यो।
के भयो दाई? ल बाँध्यो। ओ ल आयो ओ ल मेरो अब क्रस फायरको बाटो आयो त, क्रस फायरको बाटो ल, क्रस फायरको बाटो ल ल ल ल ल। हेलो हाई एन्ड नमस्ते, I हजुर पनि आराम होला, मलाई पनि ठिकै छु। सो आरके घले युट्युब च्यानलमा चाहिँ हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु है त। हाम्रो सरहरू रोहन घले भ्लगबाट चाहिँ आरके घलेमा आउनु भएको भनेर चाहिँ एउटा मिठो कमेन्ट गर्नुभएको छ। म चाहिँ आरके रोहन घले भ्लगबाट चाहिँ आरके घलेमा आएको है भनेर। अनि एकजना सरले चाहिँ अब राइडको भ्लगहरू हाल्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। आज म चाहिँ धेरै दिनपछि गाउँ जाँदैछु, त्यो भएको कारणले हजुरहरूले चाहिँ बाटोघाटो गाउँको के कस्तो छ सबै सर्टहरू भिडियो चाहिँ अन्तिमसम्म हजुरले देखाउने छु। भिडियोले चाहिँ अन्तिमसम्म माया गरेर साथ दिनु होला है त। अहिलेसम्म हजुरले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गरी माया साथ सपोर्ट दिनुपर्ने हुन्छ। टक्क लगाएर यो चाहिँ काठमाडौँदेखि हाम्रो गाउँसम्मकै भिडियोहरू हजुरले चाहिँ च्वाट्ट लगाएर देखाउँदै जान छ है त।
यो हो टोखा छोरको बाटो हो, कति राम्रो छ के। पहिला त होइन तलदेखि माथिसम्म हिँड्दाखेरि जस रात पर्थ्यो के। हिजो आज जम्मा कति 42 किलो कि कति भन्थ्यो नि काठमाडौँबाट, एक घन्टामै पुग्थ्यो कि।
You can C guys, यो चाहिँ टक्क लागेर घन्टाघर रहेको छ, हाम्रो बटार हावाघरमा रहेको अवस्थित रहेको घन्टाघर हो। यो चाहिँ एकदम च्याट्ट देखिरहेछ होइन, भिडियोमा चाहिँ यति राम्रो देखिरहेछ, यति राम्रो देखिरहेछ, हजुरले के कस्तो देखिनु भएको छ होइन। म चाहिँ गाउँघर गएर कोही कस्तो बाटोघाटो सबै देखाउने छु हजुरले। यो चाहिँ के कस्तो लाग्यो त, राम्रो राम्रो भ्यूहरू चाहिँ हजुरले देखाउँदै जानुहोस्।
पुलतर्फ लाग्दैछौँ है त। नयाँ पुल पनि देखाउने नै छौँ हजुर। यो चाइनिज पुल पनि भन्छ, यसलाई नयाँ पुल पनि भनिन्छ है त। सुरुङ पनि देखाउने छु तपाईँलाई, तपाईँहरूलाई हामी प्रत्यक्ष देखाउनेछौँ।
प्रसारण
गाडीमा खाना निरी यार।
कहाँबाट भयो?
दोस्त, एक नम्बरको घट्टी गाडी
ल यो चाहिँ हाम्रो मैलुङ पुल है, चाइनिज पुल पनि भन्छन्। यो चाहिँ मैलुङको सोरुम नै के कस्तो छ हजुरले देखाउनु चाहिँ। यो चाहिँ हाम्रो टक्क लगाएर हामी चाहिँ काठमाडौँको 4 घन्टापछि राइडमा यहाँ चाहिँ आइपुगेको है।
तलबाट है मुनि मुनि ल आमा यत्रो बनाउँदै रहेछ त यार। वाउ,
बाटो देख्न सक्नुहुन्छ, यस्तो छ बाटो है हाम्रो गाउँको। हामीले चाहिँ खासमा चाहिँ बाटोघाटोमा चाहिँ दाजु रिपेनहरू होइन, को हाम्रो सरहरूले डिग्नर हुनुहुन्छ भने अफरोडमा कुन बाइक बेस्ट होला होइन, कस्तो बाइक बेस्ट होला भनेर ठान्नुभयो भने अफरोडमा 220 जस्तो बाइक कुनै पनि हुँदैन। मैले पनि यो बेच्ने बाइक नै हो, अनि टेस्ट राइड हान्छु भनेर चाहिँ लिएर आएको कि दाजु रिपेनहरू। लाग्छ के कस्तो छ बाटोघाटो। खास कुरो हामी राइडरहरूको देखाउने भनेको बाटोघाटो त हो नि होइन, के कस्तो हुन्छ। अब चाहिँ हामी एउटा सालमेबाट चाहिँ दुई चारजना हाम्रो दाईहरू जानुहुँदैछ। सम्पूर्ण भिडियो चाहिँ हजुरले स्किप नगरिकन देखाउने रहेछ है त। सो जे जतिजना हजुरहरू युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, भिडियोलाई साथ सपोर्ट गर्नु होला। सबै भिडियो चाहिँ हजुरले चाहिँ म ए टु जेड के कसरी हुन्छ हजुरहरूले सोचेको भन्दा नि राम्रोसँग हजुरहरूले चाहिँ देखाउने छ। ओ ल ओर्ली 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 ओर्ली।
ल ओर्लिनुपर्छ है।
अब कुन बाटो हाल्नु होला यार?
ल अब यस्तो बाटोमा कसरी ल्याउने यार, लौ न छिटो यार, जबरजस्ती नगर है, क्लच प्लेट उठ्छ। ओ my God, oh my God, मेरो बाइक।
ओ my God यार, बस्नु बस्नु हुनुपर्छ, टुटाउने भइसकेपछि मलाई यस्तो बाटोघाटो ठिक। आम्बो
ओहो मैले त अब
आरके घलेले हजुरहरूलाई बाइक हेर्दाखेरि नराम्रो बाइक हेर्छु होला त। ओइ ओइ ओइ
ओ बिस्तारै हो, बिस्तारै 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 ओर्लिन्छु म त, मलाई त डर लाग्यो।
ओ my Lord,
कतिको दाम रहेछ ल। वा आरके घले, वा बबाल, नाइस। ओ thanks.
सबै यो बारीले। ओ my God,
बिस्तारै है, बिस्तारै है, बिस्तारै है, बिस्तारै बिस्तारै गरौँ, नचढ्ने पावर गरौँ।
त्यो राइडर हो, राइडर।
बाटो होस् त यस्तो होस् के, हे भगवान्, हामीलाई केही पनि चाहिँदैन, हामीलाई एउटा बाटो बनाइदेऊ हे सरकार।
एउटा
मुला साग बिसाङ गाउँ चाहिँ अब कटेर अब हामी
यो के गरेको यिनीहरू भन्दैन, यो के गरेको?
अब यो त अब अलि तासे होला नि त, बर्खा लागिसक्यो होइन, टक्क धान रोप्ने तयारीमा हुनुहुन्छ उहाँहरू, पानी लाउने।
यो सबैजना है।
ल कति रमाइलो छ हाम्रो गाउँ, ल हेर्नु त साल्मेको बिसाङ गाउँ है त। यता हेर्नु दिदीहरू हेर्न सक्नुहुन्छ। ल
ओहो
गाउँघर नै रमाइलो हो के, पैसा भयो भन्दा यार।
तर के दोस्त, हामी काठमाडौँमा होइन, म त यता बुवा आमालाई पनि अब हेर्न आएको हो होइन, तर दाजुभाइ छ भन्दा नि एउटा भ्रम मात्रै रहेछ क्या।
हजुर
हाम्रो चार दाजुभाइ छ होइन, अब म एक्लै छु, अब म नि विदेश जान त नसक्ने होइन।
हजुर हजुर
अनि मैले चाहिँ आफ्नो बुवा आमालाई नै हेरचाह गर्छु, यताउति गर्छु भनेर म त यहाँ आएको छ होइन दोस्त।
हजुर हजुर
अनि यस्तो हो कि अब कोही मान्छेले बुझ्छ नि, कोही बुझ्ने जस्तो बुवा आमालाई यसरी हेर्नुपर्छ, उसरी हेर्नुपर्छ, यसरी दिनुपर्छ, उसरी दिनुपर्छ। यदि मलाई त्यो व्यवहारमा नै उदारता सकेन भने त्यो भनेको कुरै अर्थै हुँदैन कि दोस्त। त्यो भएको कारणले मैले दिनमा यसरी आइरहँदाखेरि मेरो कम्तीमा पनि दिनको 10,000 लस हुन्छ क्या नि दोस्त।
सही हो, सही हो नि,
10,000 लस हुन्छ यहाँ, मेरो दिनको 10,000 लस हुन्छ। त्यसको सट्टा मैले 5,000 यहाँ बुवा आमाले दिँदा पनि कति खुसी हुन्छ दोस्त, होइन दोस्त?
हो नि दोस्त।
यो त खासमा आयो टक्क लगाएर।
दोस्त बाउआमा प्रतिको छ नि माया भनेको मैले त अब अरू अरू त देखेन होइन, तपाईँले जतिको माया गर्नु पर्यो के।
हजुर
एउटा ग्यासको लागि काठमाडौँदेखि 5000 रुपियाँ खर्च गरेर होइन, त्यो 5000 रुपियाँ खर्च अलग छुट्टै छ कि त्यो।
हजुर हजुर अँ
अब दैनिक हाम्रो इन्कम भनेको छँदैछ, त्यो अब इन्कमलाई पनि लस बनाएर अझ खर्च 5000 रुपियाँ लागिरहेछ कि।
हजुर
अब ग्यासको छुट्टै छ, तेल खर्च, आमामामा हिजोदेखि त त्यो खर्चको कुरै नगरौँ, बाटो यस्तो छ, एउटा ग्यासको लागि बुवाआमाप्रतिको मायाले चाहिँ कसम मलाई त निकै भावुक बनायो यार। तपाईँले यति धेरै माया गर्नुहुन्छ, हुन त मैले पनि मेरो मम ड्याडलाई माया नगरेको होइन, माया गर्छु, तर यति साह्रो चाहिँ मैले एउटा ग्यासको लागि म यसरी गाउँसम्म चाहिँ आउन सक्दैन क्या दोस्त।
हजुर। तर दोस्त अब माया गरिरहेको छु होइन, एक दिन मरेर जानु छ होइन, छोरा होस् कि बाउ होस् कि आमा होस्, कोही मान्छे हुन्छ नि दोस्त होइन।
हजुर हजुर
म मान्छे बितिसकेपछि के भन्नुहुन्छ होइन उहाँहरू, ए मेरो आमा मेरो बुवा, भुत्राको आमा र बुवा बाँच्ने बेला हेर न होइन, मर्ने बेला हृदयमा माया हुन्छ भन्नुहुन्छ त दोस्त?
हजुर हुँदैन हुँदैन, त्यो भनेको पापी हो क्या दोस्त।
हो। अनि
अब मुखले मात्र ठिक्क पार्ने, अब त्यो अब एक मुठी सास हुन्जेल चाहिँ अब एक दुई पैसा केही गर्न नसक्ने त अब छोरा होस् या छोरी होस् जो कसैको पनि के अब दुख बिमार हुन्छ, जे पनि हुन्छ नि त।
हजुर हजुर
त्यति बेला हेरेन भने त अब के छोराछोरीको अर्थ रह्यो त।
अँ
बर्खायामको बेला पनि यार यस्तो बाटोमा यार मलाई किन जाउँ भनेको भनेर मैले त अब मनमा नै सोचिरहेको थिएँ, यो साथीले त मलाई किन जाउँ भनिरहेको छ सोचिरहेको थिएँ कि, तर मलाई आउन पनि मन लागिरहेको थियो।
अँ
अब 3 वर्ष भयो नि त म यहाँ गाउँ नआएको, अब यसो गाउँघर पनि यसो जानुपर्छ भन्ने मनमा नै लागिरहेको कि, ठ्याक्कै दोस्ले जाउँ भनिहालेँ, आइहालेँ।
हो हो।
अब घरमा पनि जानुपर्छ है त।
ल आज हाम्रो टक्क लगाएर उता दाईहरू पनि यता सालमा बस्दै हुनुहुन्छ भन्ने मैले खबर जानकारी पाएँ। अब सँगै गएर चाहिँ बाइकहरू लड बाइकहरूको सँगसँगै चाहिँ भिडियो चाहिँ सुट गर्नेछ है त।
फाइनली दाईहरू पनि भेटिसकेको छ, सबैजना चाहिँ एकदम रक पारामा हिँड्ने हो है त। ल यो दोस्त त्यो भए थियो सामने दोस्त। ल रक पारामा सबैजना चिलमा एन्ट्री गर्छ। ल रे दाई, ल ल उता पारी गाउँमा देख्न हामी चाहिँ पारी जानु है त, पारी दुम्बङ भन्ने ठाउँमा। पहिला मैले क्रस फायर लिएर जाँदा आउँदाखेरि चाहिँ यहाँ बिग्रेको थियो क्या मेरो, यो चाहिँ बाबालाई देखिरहेको छ।
त्यसैको सम्झना गरेर आइरहेको होला दोस्त होइन?
अँ सम्झना आइरहेको छ नि दोस्त।
ए जे कुरा छ नि ढुक्क परे हुन्छ नि।
मेरो राइडर दोस्त, दोस्त एक राउन्ड नेपाली झन्डा देखाइदेऊ।
यो
हो ए दोस्त, ए दोस्त, गो गो गो। ल ये वाउ। ए ल ल ल ल ल ल ल ल वाइट। ओ ल आयो ल एकजना, ल आउनु आउनु।
आउनु न, आउन। स्पिड आऊ। ओ ल मेरो, ल ल ल ल। अब क्रस फायरको बाटो आयो त, क्रस फायरको बाटो, ल क्रस फायरको बाटो, ल ल ल ल ल, पारै छुट्टै छ है त। ल ए के भयो दाइ?
पानी पुरै हेलमेट भरि
ल पानी होइन। ल ओइ बिस्तारै बिस्तारै दाइ बिस्तारै। ल खोलामा बारी मेरो दोस्तको। ल यहाँ चाहिँ सही राखेन केटाहरूले। ओ ल आइज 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 आइज। दोस्त डराइरहेछ, डराइरहेछ दोस्त, डराइरहेछ, दोस्तले के गर्छ, दोस्त डराइरहेछ। ए मेरो दोस्त, ल दाइको आनन्द दाइ, ल ल यस्तै छ है त। ल खोलाहरूको ल ओ ल। फाइनली म चाहिँ भिडियो बनाउनलाई गइरहेको छु नि त, त्यो भएर है त। ल चाहिँ सबैजना मेरो दाईहरू है त, मेरो दाईहरू सबैजना साथ सपोर्ट। कस्तो लाग्यो दाई तपाईँलाई?
रमाइलो लाग्यो,
रमाइलो। अनि हाम्रो दाईलाई?
मेरो चाहिँ खुट्टा भिजेन।
ल हाम्रो दाईलाई यो खोला पार गर्दाखेरि कस्तो लाग्यो? हेलमेट त पुरै भिजिहाल्नु भएको छ त।
हेलमेटभरि पानी पऱ्यो।
अनि मेरो दोस्त?
दोस्त मलाई यो खोला तार्दाखेरि त मलाई स्वर्गको फिल भयो यार।
ल ल ल ल, यो जस्तो भएन आजको भिडियो चाहिँ एकदम च्याकी हुने खाले छ है त। चाहिँ बाटोको हालत ए ल ओ के हो के हो यो आमै के हो? जोते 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 ल ल ओइ जोते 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 जोते। बर्खाको बाटो यस्तै त हो नि। ल ल तपाईँ अगाडि जाँदै ल दामी छ, दामी दामी छ। खाना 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 यहाँ नि यहाँ बिया।
दुमङ।
रे दुमन अँ दुमन।
दुमङ नङ्गा
अँ ब्रो
न्याङ इनो बिया।
खाना छ अरे म बिया यो भाइ जे जस्तो भए तापनि भिडियोलाई भने हामी अन्त्य गर्ने छैनौँ। ओइ बाटो बाटो मेरो दोस्त सकता है दोस्त, तू सकता है दोस्त, यस you can दोस्त, यस दोस्त, तू सकता है दोस्त। ए ए हाँ दोस्त।
धेरै ठाउँमा नलैजाउन यार।
ए ए दोस्त दोस्त ए ए दोस्त। Oh my God,
oh my God, बाटोको गति।
ओ बिस्तारै दोस्त, बिस्तारै दोस्त।
ओ दोस्त कस्तो यार।
जाउँ दोस्त, जाउँ माथि नै जाउँ, जाँठोलाई जाउँ दोस्त। हाल चाहिँ is brand दोस्त। जाउँ दोस्त जाउँ, हानिदिने हो दोस्त, हानिदिने हो, जम्मै गनिदिने लम्मै। आइज आइज आ ल ल।
ल फाइनली हामी चाहिँ दुम्बङ आइपुगिसक्यो है त। ल दुम्बङ आइपुगिसक्यो। यहाँबाट चाहिँ ड्रोन सटहरू यताउति के कस्तो छ सबै देखाउने छु। आजको भिडियो चाहिँ हाम्रो दुम्बङमै नै समाप्त हुन्छ है।
ल, आजको भिडियोलाई चाहिँ हाम्रो यतिसम्म नै हो, दुम्बङसम्म नै थियो हाम्रो काठमाडौँबाट। यो चाहिँ 2-3 दिनको भिडियो चाहिँ एकै दिनमा हामीले सुट गरेर हालेको। आजको भिडियोबाट हामी छुट्टिन्छौँ। हस् त, धन्यवाद। जय नेपाल।